उद्घोषक मित्रज्यू, कास्की आदर्श समाज साउदी अरेबियाको तेस्रो महाधिवेशन तथा छैठौँ वार्षिक उत्सवका कार्यक्रम सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यवाहक राजदूत तथा नियोग उप प्रमुख सिर्जना अधिकारीज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू सबैजनालाई नेपाली जनसम्पर्क समिति साउदी अरबको महामन्त्रीको तर्फबाट र सिङ्गो संस्थाको तर्फबाट जय नेपाल। कास्की आदर्श समाज साउदी अरेबियाको तेस्रो महाधिवेशनको सङ्घारमा हामी उभिँदै गर्दा यस समाजले साउदी अरबमा रहेर आफ्नो जिल्ला तथा सिङ्गो देशको लागि पुर्याएको योगदानको तपाईँ हामीलाई अवगत नै छ। यसको लागि योभन्दा अगाडि पहिलो र दोस्रो कार्यकालबाट सफलतापूर्वक आफ्नो कार्य अवधि पुरा गर्नुभएका कार्य समितिलाई हार्दिक बधाई दिन चाहन्छु र आजको यस महाधिवेशनबाट बन्ने तेस्रो कार्य समितिलाई अध्यक्ष लगायत सिङ्गो कार्य समितिलाई सफल कार्यकालको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट र सिङ्गो जनसम्पर्क समितिको तर्फबाट यहाँहरूले आफ्नो जिल्ला लगायत सिङ्गो नेपाल राष्ट्रको लागि पुर्याउनु भएको योगदान अझै बढ्दै जाओस्। विभिन्न नेपालमा परेका आइपरेका दुःख कष्ट, बाढी, पहिरो, भूकम्प लगायत यस साउदी अरबमा यहाँहरूले विभिन्न पीडित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देखाउनु भएको एउटा उपकार छ, योगदान छ, यो प्रशंसनीय छ। यो कार्यमा निरन्तरता अब आउने नयाँ कार्य समितिले नै दिनेछ भन्दै अग्रिम शुभकामना दिन चाहन्छु र आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय नेपाल।